Welcome to my new vlog साथीहरू। म चाहिँ आज यो छठीमाई हुने ठाउँ अनि यहाँ माछा पालन भएको ठाउँमा आएको छु कि है। हेरौँ यो ठाउँ कस्तो छ त होइन। यो चाहिँ छठी हुने ठाउँ, यहाँबाट चाहिँ मस्त सनसेट देखिन लाग्छ है। छठीको बेलामा चाहिँ यो ठाउँमा टेक्ने ठाउँ हुन्न क्या, त्यस्तो भिड हुन्छ होइन। यहाँ पुरै यस्तो मान्छेहरू भर्रै हुन्छ नि यो ठाउँमा, यस्तो टेक्ने ठाउँ नि केही हुन्न कि यो ठाउँमा चाहिँ होइन। अहिले चाहिँ खाली छ, लगभग लगभग आउन लागिसकेको छ छठी पनि, तिहार पछि हो भने अब तिहार पनि आउन लागिसक्यो। यस्तो छ हेर्नु न, यहाँ दामी दामी छ है। साथीहरू यति बेला चाहिँ म माछा पालन हुने ठाउँमा आएको छु है, एकदम ठुलो क्वान्टिटीमा यस्तो छ है माछा पालन हुने ठाउँ यहाँ छ। माछा पालन चाहिँ ऊ यहीँसम्म छ कि, ए ठुलो क्वान्टिटीमा छ यार साथीहरू। हेर्नु न, सनसेट पनि हुन लाग्छ, बवाल देखिन लागिसकेको छ। यो माथिबाट चाहिँ डोरी लगाएको छ नि साथीहरू, यो डोरी चाहिँ माथिबाट केही चराहरू आएर माछाले नलगोस् भनेर होला कि होइन। म त पहिलोचोटि आएको साथीहरू, मलाई थाहा त थियो होइन अलिअलि छ भने, तर यत्रो ठुलो छ भन्ने चाहिँ थाहा थिएन कि। पोखरी हेर्नु न, उतापट्टि उहाँ उतापट्टि पनि छ, यतापट्टि पनि छ पोखरीहरू, यतापट्टि नै मैले हजुरहरूलाई देखाउँदै आएँ होइन, यतापट्टि पनि छ उतापट्टि पनि छ। म चाहिँ अहिले पोखरी नै पोखरीको बिचमा छु, मजा आइरहेको छ साथीहरू, मजा आइरहेको छ। जाउँ उतातिर जाउँ न। यो चाहिँ अन्तिम पोखरी रहेछ, यहाँबाट उता चाहिँ छैन पोखरीहरू, त्यहाँ चाहिँ केही पालन रहेछ सायद, अर्को कुखुरा पालन अथवा केही होला है। पोखरी चाहिँ यत्रो धेरै रहेछ, यहाँसम्म पोखरी थियो है साथीहरू। यो चाहिँ अर्को पोखरी अन्तिम, यतापट्टिको अन्तिम, यो चाहिँ यतापट्टिको अन्तिम पोखरी। ठिक छ ठिक छ साथीहरू, दामी रहेछ। यहाँबाट उता चाहिँ पोखरी छैन, माछा चाहिँ खेलिरहेछन् क्या अहिले चाहिँ बाहिर निस्किरहेको रहेछन्। कस्तो दामी देखियो कि यो ठ्याक्क सनसेट हुने बेला भएर चाहिँ। लगभग लगभग चाहिँ 20वटा भन्दा बढी चाहिँ ठुल्ठुलो पोखरी बनाएर चाहिँ माछा पालन गरेर रहेछन् है। म चाहिँ यो घुमेर नै अहिले यो बिचतिर आइसकेको छु। उता टाढासम्म गएको थिएँ म, अहिले यहाँसम्म आएँ, उता उतासम्म पनि टन्नै देख्न सकिन्छ है। ऊहरू यहाँ छ है, यो तलको एउटा उतापट्टि उतापट्टि हेर्दा हेर्दै जता पनि त्यस्तै त्यस्तै छ। सनसेट हुने बेला भएर चाहिँ मस्त देखियो है यहाँ चाहिँ, दामी छ यार साथीहरू, ठुलै क्वान्टिटीमा गरेर रहेछन् है। यसरी गऱ्यो भने राम्रो फाइदा पनि हुन्छ होला कि, ठुलो उसमा गर्दाखेरि, स्केलमा गर्दा चाहिँ। हेर्नु न उता उतासम्म जति पनि डोरी टाँगेको देखिएको छ नि, त्यो सब यही हो है माछा पालनको। म अघिकै ठाउँमा आइसकेँ जहाँबाट गएको थिएँ, ए यता यता उता उतासम्म हेरेर मैले यही ठाउँमा आएँ। हेर्नु त ल दामी दामी साथीहरू, माछा पालन दामी। यो चाहिँ एकदम ठुलो रहेछ यो पोखरी, यहाँबाट चाहिँ यहाँसम्म यत्रो घुमेको। पहिलो पोखरी चाहिँ यही हो कि मैले अस्ति नै देखेको चाहिँ हो, यहाँसम्म आएर चाहिँ फर्केको थिएँ म, यही मात्र होला, यति मात्र होला, योभन्दा ठुलो त के होला र भनेर फर्केको थिएँ। तर अहिले हेर्दा चाहिँ यो मात्र रहन्छ क्या। हेरिहाल्नुभयो साथीहरू, ठुलो मात्रामा माछा पाल्नु रहेछ कि, ठुलो मात्रामा एकदम। यो चाहिँ अघिकै ठाउँ छठीमाई पूजा हुने ठाउँ है। यहाँ चाहिँ अब तिहारको बेलामा आउनुपर्छ, यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ साथीहरू, कुरै नगरौँ है, लास्टै भिड हुन्छ। म यहीँ आइसकेँ है, यो सनसेट हुनै लागिरहेछ, हेर्नु न बवाल छ, दामी दामी। जाउँ तल, अब भिड हेर्नु भयो भने आउनुपर्छ हामी।
लास्टै भिड हुन्छ। हुन त म अहिलेसम्म आएको त छैन, तर थाहा चाहिँ छ कि यहाँनिर हुन्छ भन्ने। यसपालि चाहिँ आउनुपर्छ, हेर्नुपर्छ कति भिड हुँदो रहेछ त भनेर। छठीमाईमा चाहिँ मान्छेहरू रातभरि बस्छन् कि केही नखाइकन होइन। ठाउँ चाहिँ यही हो साथीहरू होइन, छठीमाई अनि यो माछा पालन भएको ठाउँ चाहिँ यही हो। हजुरहरूले हेरिहाल्नु होइन, हजुरहरूलाई कस्तो लाग्यो है, के छ कस्तो छ त्यो चाहिँ हजुरहरूले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। कमेन्ट गरेर भन्नु होला कस्तो लाग्यो हजुरहरूलाई यो माछा पालन यहाँको है। ठुलो मात्रामा छ माछा पालन, फेरि कस्तो लाग्यो अनि यो ठाउँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। धन्यवाद साथीहरू।